सवालमा रेडियो नेपालको प्रस्तुति कार्यक्रम आजका नारी। समानता र सहअस्तित्वको लागि कार्यक्रम आजका नारी। समतामूलक समाज निर्माणको लागि महिला पहिचान र योगदानमा समर्पित कार्यक्रम आजका नारी। रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रस्तुत हुँदै आएको कार्यक्रम आजका नारी तपाईहरूले एफएम 98, 100 र 103 मेगा हर्ज र इन्टरनेटमा www.radionepal.gov.np, www.onlineradionepal.gov.np र रेडियो नेपालको मोबाइल एपबाट पनि सुन्न सक्नुहुन्छ। बुधबारको बिहानी कार्यक्रम आजका नारीको अर्को एउटा श्रृंखला लिएर यहाँहरूमाझ हामी उपस्थित भइसकेका छौं र आज कार्यक्रम आजका नारीमा हामी एउटा यस्तो अनुभव सुनाउँदैछौ नेपाली पत्रकारिताको क्षेत्रमा जसले आफ्नो छुट्टै पहिचान बनाउनु भएको छ, आफूलाई स्थापित गर्नुभएको छ। भन्नै पर्दा लगभग 3 दशकदेखि नेपाली पत्रकारिताको विभिन्न विधामा रहेर सामाजिक रूपान्तरण, लैंगिक न्याय, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा निरन्तर आवाज उठाउँदै, कलम चलाउँदै कुनै न कुनै रूपमा नेतृत्वदायी भूमिका निर्वाह गर्दै आउनुभएको निर्मला शर्मा आज हामीसँग हुनुहुन्छ। नेपाल पत्रकार महासंघको नवनिर्वाचित अध्यक्षको रूपमा अहिले हामीले उहाँलाई लिइरहेका छौं भने नेपाल पत्रकार महासंघको 7 दशकको इतिहासमा पहिलो महिला अध्यक्षको रूपमा निर्मला शर्मा निर्वाचित हुनुभएको छ। उहाँ अध्यक्षमा निर्वाचित भएसँगै 69 वर्ष इतिहासमा पत्रकार महासंघले पहिलो पटक महिला नेतृत्व पाएको छ। 2081 साल मंगिर 28 गते भएको महासंघको अधिवेशनबाट उहाँ अध्यक्षको रूपमा निर्वाचित हुनुभएको हो। सबैभन्दा पहिला त यहाँलाई यो नेतृत्वदायी भूमिकामा र यो निर्वाचनको सफलताको लागि बधाई र कार्यकालको सफलताको लागि पनि शुभकामना व्यक्त गर्छौं रेडियो नेपाल परिवारको तर्फबाट।
धन्यवाद चन्दाजी।
र आज उहाँसँगको यो कुराकानी शुरू गर्नुभन्दा अगाडि अलिकति पृष्ठभूमि पनि राख्न मन लागेको छ। कास्की पोखरा जन्मथलो, 2052 सालमा श्री सगरमाथा राष्ट्रिय दैनिकबाट पत्रकारिता क्षेत्रमा प्रवेश गर्नुभयो। 2054 सालमा रेडियो नेपाल प्रवेश गर्नुभयो। त्यसपछि रेडियो सगरमाथा, यसै गरी उज्यालो रेडियो नेटवर्क, पछिल्लो समयमा भनौँ न प्रिन्टदेखि होइन सबै विधा हुँदै गर्दा टेलिभिजनबाट समकोण कार्यक्रमबाट देशको विभिन्न ठाउँमा गएर महिला सवाललाई उठान पनि गर्दै आउनु भएको छ।
हजुर।
यो 30 वर्ष एउटा अनुभव पनि छ र 30 वर्षीय अनुभवमा आज नेपाल पत्रकार महासंघको नेतृत्व सम्हालिरहँदा यो जितलाई यहाँले कसरी लिनुभएको छ?
धन्यवाद चन्दाजी। त्यति बेला चाहिँ यो स्टुडियोमा 28 वर्ष अगाडि मैले आजको अखबार कार्यक्रम चलाउन भनेर म आएको थिएँ।
हजुर।
त्यति बेला मलाई लाग्छ यही माइकमा नि मेरो भोइस टेस्ट भयो।
हजुर हजुर।
म प्रिन्ट मिडियाबाट आएको मान्छे, आजको अखबार कार्यक्रम चलाउनका लागि म चाहिँ यही माइकबाट मैले भोइस टेस्ट मेरो गरिएको म अहिले सम्झना आयो। यति बेला मलाई एकदम पुरानो याद आयो होइन।
हजुर।
अब यो निर्वाचनको बेला र निर्वाचित भइसकेपछि कस्तो भने पहिला चाहिँ एकदम धेरै नै यो कठिन पनि थियो, छ पनि होइन। महासंघको नेतृत्वमा अध्यक्षमा महिला पुग्न कठिन कुरा हो। त्यो जुन कठिन कुरालाई चाहिँ जुन अवसरको रूपमा हामीले प्राप्त गर्यौं होइन, यो सबै पत्रकारिता जगतकै जित हो भन्छु म। एउटा मिडियाले चाहिँ परिवर्तन चाहिँ गर्यो, मिडिया जगत चाहिँ परिवर्तन चाहन्छ। यो तपाईँ हामी एकजना दुईजना तीनजना अथवा थोरै महिलाको मतले पनि हुँदैन थियो। त्यस कारणले मैले समग्र पत्रकारिता क्षेत्रका व्यक्तिहरू, जो मतदाताहरू, जो शुभेच्छुकहरू हुनुहुन्थ्यो, जो चाहिँ मलाई निर्वाचन लड्नुपर्छ भनेर मलाई शुभेच्छा व्यक्त गर्दै मैले आर्ट गरेको थिएँ, त्यसैमा मलाई थप हौसला पनि दिनुहुन्थ्यो। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। पत्रकार महासंघको करिब 70 वर्षको इतिहासमा चाहिँ महिला अध्यक्ष बन्ने मौका हामीले बनाएका छौँ। त्यो मेरो जित मात्रै होइन, सबैको जित हो भन्ने मलाई लाग्छ।
हजुर।
कठिन छ, र खुसी पनि त्यत्तिकै छु। च्यालेन्ज पनि मेरो अगाडि छन्। अरूले त पत्रकार महासंघको अध्यक्ष बन्छ, त्यो 3 वर्ष जान्छ, धेरै कामको मूल्याङ्कन चाहिँ पुरुषहरूका लागि चाहिँ त्यति हुँदैन थियो होला। म त एउटा इतिहास बनाएको छ भनेको छ, अझ मैले झन् राम्रो काम गरेर देखाउनु पर्नेछ। त्यस कारणले पनि मैले एकदमै धेरै अवसर र चुनौती दुइटै छ।
हजुर, चुनौती र अवसर दुईटै छ।
हजुर,
यो चुनौती र अवसर दुईटै लिएर पत्रकार महासंघको नेतृत्व सम्हालिरहनु यो इतिहासमा होइन, 69 वर्षको इतिहासमा महासंघले पहिलो महिला नेतृत्व र महिला नेतृत्वले फेरि गरेरै देखाउनु पर्ने त्यो पनि छ।
पर्ने, एकदमै पर्ने नै, अझ झन् धेरै गरेर गर्नुपर्छ।
हजुर, यो इतिहास तोड्न सफल किन निर्मला शर्मा नै भए त? निर्मला शर्मा को हो त? यो इतिहासलाई तोड्ने नेतृत्वदायी भूमिका निर्वाह गर्दै हुनुहुन्छ त? धेरैलाई जिज्ञासा हुन सक्छ। हुन त यो निरन्तर पत्रकारितामा लागिरहँदाखेरिको एउटा आफ्नो अनुभव र कार्यदक्षतालाई देखाउने एउटा मौका पनि हो भने धेरैलाई जिज्ञासा पनि हुन सक्छ।
अब
तर पत्रकारिता क्षेत्रमा लागिरहेका पत्रकार महिलाहरूको लागि पत्रकारितामा महिलाको संख्यात्मक र गुणात्मक हिसाबले अभिवृद्धि र पहुँच बढाउनको लागि संघर्षसँगै आफूभन्दा पछिल्लो पुस्तालाई सँगसँगै लिएर अगाडि बढ्नु पनि त्यो असाध्यै महत्वपूर्ण कुरा हो। पछिल्लो पुस्ताले, युवा पुस्ताले निर्मला शर्मालाई कसरी चिनेको छ, कसरी लिएको छ र उहाँहरूलाई पत्रकारिता क्षेत्रमा अगाडि बढाउनको लागि, स्थापित गराउनको लागि उहाँको भूमिका कस्तो छ त? यसको लागि हामीले नेपाली पत्रकारिताको क्षेत्रमा असाध्यै क्रियाशील, आफूलाई स्थापित गराउन सफल दुई युवा पुस्ताका पत्रकार महिलाको अनुभव समेटेका छौं। सुदूरपश्चिमबाट पत्रकारिता आरम्भ गर्नुभएको लोकसरी कुँवर र चितवनबाट पत्रकारिता गरिरहनु भएको प्रतिमा सिलवालले व्यक्त गर्नुभएको यो अनुभवलाई यहाँहरूमाझ राख्दैछौ।
निर्मला शर्मालाई जति बेला म पत्रकारिताको सुरुवात गरेँ त्यति बेलादेखि नै चिन्छु। अर्थात् मैले 2060 सालमा सुदूरपश्चिमको धनगढीबाट पत्रकारिता सुरु गरेको। पत्रकारितामा महिला अनुहार देख्ने बित्तिकै ए काठमाडौँमा अथवा केन्द्रमा त यस्तो महिला हुनुहुन्छ भन्ने दुई चारजना महिलाहरू भनौँ न, वन्दना राणा, बबिता बस्नेत अनि निर्मला शर्माहरूको नामहरू सुनिन्थ्यो। त्यति बेलादेखि नै चिन्यौँ र पछि लगत्तै निर्मला शर्माबाट चाहिँ मैले तालिम लिने अवसर पनि पाएको थिएँ। सञ्चारिकाले फिचर सेवा सुरु गरेको थियो र उहाँ सञ्चारिकाको अध्यक्ष हुँदा महिला खबर.कममा मैले सम्पादकको रूपमा काम गर्ने अवसर पाएँ उहाँको नेतृत्वमा। त्यो चाहिँ मेरो लागि एउटा स्वर्णिम समय थियो जस्तो लाग्छ। मलाई निर्मला शर्मा चाहिँ नेपाली पत्रकारिताको अथवा नेपाली महिला आन्दोलनको एउटा आइकन जस्तो लाग्छ कि एउटा निडर क्षमता होइन, आफूले उठाएको कुरालाई पूर्ण रूप उहाँले दिनै पर्ने, कामप्रतिको इमान्दारिता, लगनशीलता चाहिँ निर्मला शर्माबाट हामी जस्तो मान्छेहरूले सिक्नुपर्ने चाहिँ गुणहरू हुन् जस्तो लाग्छ। असाध्यै धैर्यताका साथ काम गर्ने उहाँको बानी होइन, अनि लागेपछि त्यो कामलाई चाहिँ चुचुरोमा पुर्याएर छोड्ने उहाँको जुन एउटा शैली छ नि, त्यो असाध्यै प्रिय लाग्छ मलाई। अब अहिले हामीले पत्रकार महासंघको अध्यक्ष हाम्रो जितो यो निर्मला शर्माको भन्दा पनि समग्र नेपाली महिला आन्दोलन र पत्रकारितामा एउटा महिलाको जितो भन्ने हामीले त्यसलाई त्यसरी बुझेका छौँ होइन। सामाजिक सञ्जालमा पत्रकार मात्र होइन, मानवाधिकार कर्मीहरू मात्रै होइन, आम मान्छेले पनि निर्मला शर्मा चाहिँ अध्यक्षमा जित्नुपर्छ भन्ने एक खालको हुइम जो हामीले देख्यौँ नि, त्यो चाहिँ उहाँको पेसाप्रतिको इमान्दारिता, लगनशीलता, क्रियाशीलता नै थियो। पत्रकारको मात्र होइन, आम मान्छेको कति धेरै विश्वास, कति धेरै भरोसा रहेछ, कति धेरै त्यो पत्रकार महासंघको अध्यक्षमा निर्मला शर्मा जिताउने कति ठुलो चाहिँ सपना रहेछ भन्ने कुरा चाहिँ हामीले देख्न पायौँ। त्यस अर्थमा चाहिँ अहिलेको जेनेरेसनले त झन् उहाँबाट थुप्रै कुराहरू सिक्नुपर्ने मैले देखेको छु।
मैले पत्रकारिता थालेको 17 वर्ष लगभग भयो। चितवनबाट पत्रकारिता थाले। सुरुवाती अवस्थामा थिएँ पत्रकारिताको। चितवनका केही पत्रकारहरू मभन्दा सिनियर हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ पत्रकार भएर अब महिला भएर आउँदाखेरि चाहिँ निर्मला शर्माहरू जस्तो हुनुपर्छ भन्नुहुन्थ्यो कि जति बेला मैले उहाँलाई चिनेको थिइनँ त्यति बेला ओहो कस्तो रहेछ निर्मला शर्माहरू भन्ने लाग्थ्यो मलाई होइन। त्यति बेला निर्मला शर्मा मात्रै व्यक्ति होइन कि ब्रान्डको रूपमा कुरा गर्थे। आजको दिनमा पनि अब पत्रकार निर्मला शर्मा पत्रकार महासंघको अध्यक्ष हुनु भयो, यो एउटा इतिहास, नेतृत्वको इतिहास चिर्नु भयो। यद्यपि उहाँ पत्रकार महासंघको अध्यक्ष भएर मात्र होइन, निर्मला शर्मा पत्रकारको एउटा ब्रान्ड भएर चाहिँ हामीले गौरव गर्ने ठाउँ हो भन्ने मलाई लाग्छ। 6-7 वर्षको हाराहारीमा चाहिँ मैले उहाँसँग प्रत्यक्ष काम गर्ने मौका पनि पाएँ र मलाई एउटा के पनि गौरव लाग्छ भने उहाँले दिनुभएको तालिम पछि चाहिँ आफ्नो सिप निखार लिएर आएर पत्रकारितामा अझ राम्रोसँग काम गर्न सकेको पत्रकार पनि हो क्या म। त्यस कारणले आजको दिनमा भन्दा एक निर्मला शर्मा नेपाली पत्रकारिताकै ब्रान्ड हो। उहाँ अध्यक्ष मात्रै भएर होइन, मैले फेरि पनि भनेको छु, पत्रकारितामा महिलाहरूलाई लिएर आउन, क्षमता अभिवृद्धि गर्न र पत्रकारिता क्षेत्रमा चाहिँ महिलाका विषयलाई मूल प्रवाहीकरण गर्न उहाँले जति भूमिका चाहिँ नेपाली पत्रकारिताको इतिहासमा बिरलै अरूले खेलेका छन्। त्यसमाथि नेतृत्वमा पनि पटक पटक हार बेहोरेर पनि लागिरहने एउटा नाम पनि निर्मला शर्मा हो, जसको कारणले हामी जस्ता पत्रकारहरूलाई र महिलाहरूलाई चाहिँ के पनि उत्साह भएको छ भने पत्रकारितामा यदि लागिरह्यो भने एउटा महिलाले महिला भएकै कारणले पत्रकारिताबाट हात धुनु पर्दैन भन्ने कुराको एउटा उदाहरण र उत्प्रेरणाको स्रोत पनि निर्मला शर्मा हो भन्ने मलाई लाग्छ। र अब उहाँ चाहिँ हामी पत्रकारहरू र त्यसमा पनि महिलाको पहुँच भन्ने कुरा चाहिँ उहाँको नेतृत्वले देखाउँछ जस्तो लाग्छ। जब निर्मला शर्मा निर्वाचित हुनुभयो, एकजना पुरुष पत्रकारले चाहिँ ल न उहाँसँग यसरी सम्पर्क गर्न पर्यो भन्नुभयो क्या। अनि मलाई के फिल भयो भने त्यहाँ चाहिँ पत्रकार पुरुष हुँदाखेरि मलाई कोही पनि एउटा पुरुष पत्रकारले ल यो अध्यक्षलाई फोन गर वा उहाँसँग कम्युनिकेसन गर भनेर भन्दैन थियो। भनेपछि मेरो पहुँच पनि निर्मला शर्मा रहेछ नि त। त्यो भनेको व्यक्ति होइन, उहाँ चाहिँ पत्रकारिताको ब्रान्ड हो। नेतृत्व हामी जस्ता दोस्रो तेस्रो पुस्ताका पत्रकारहरूको लागि उहाँ मार्गदर्शक र हामी पत्रकार महिलाहरूको लागि पत्रकारितामा र पत्रकार महासंघमा नेतृत्व बढाउने, क्षमता अभिवृद्धि गर्ने र झन अगाडि बढ्ने प्रेरणा पनि हो भन्ने रूपमा चाहिँ मैले उहाँलाई लिएको छु।
अहिले हामीले नेपाली पत्रकारिताको क्षेत्रमा युवा पुस्ताका दुई असाध्यै क्रियाशील पत्रकार व्यक्तित्वहरूले निर्मला शर्माको सन्दर्भमा व्यक्त गर्नुभएको अनुभव र विचारलाई यहाँहरूमाझ राख्यौं। यो राखिरहँदा यहाँलाई पनि अब आफ्नो जुन पत्रकारिता क्षेत्रको यात्रा छ त्यो यात्राका धेरै कुराहरू सम्झना भयो होला हैन?
सबभन्दा पहिला त मलाई उहाँहरूको कुराले एकदम भावुक चाहिँ बनाएको छ होइन।
हजुर,
धेरै नै काम गरेको छु मैले। उहाँहरूले त यति मजाले भन्नुभएको छ कि त्यो मलाई यति बेला अघि मैले भर्खरै सुन्दा पनि मलाई एकदम सेन्टी बनाएको छ। र अब यो सबै महिलाहरूका लागि पनि एकदमै ठूलो उपलब्धि हो भन्छु म। मान्छेलाई के लाग्छ भने निर्मला शर्मा यतिकै अध्यक्ष बनेको होला भन्ने लाग्छ, तर मैले धेरै नै काम गरेको छु, धेरै नै संघर्ष गरेको छु, एकदमै धेरै।
पक्कै पनि यो 30 वर्षको अवधि जुन छ, यो अवधिमा एउटा छोरीको रूपमा आमाको भूमिका निर्वाह गर्दै गर्दाखेरि र आफ्नो कार्यक्षेत्रलाई सँगसँगै लैजाँदाखेरिका कठिनाईहरू थुप्रै हुन्छन् भन्नलाई सजिलो छ, तर पत्रकारिता क्षेत्र अहिले पनि महिलाहरूको लागि अवसर र चुनौती दुवै रहेको छ र त्यो दुवै कुरालाई लिएर सँगसँगै अहिले हिँड्नु पनि परेको छ। यो एउटा अहिलेको वास्तविकता पनि त हो नि, हैन?
हजुर चन्दाजी, मलाई चाहिँ यति यो चुनाव जितेर म धेरै इन्टरभ्यू गरेँ, तर मलाई यति सेन्टी चाहिँ बनाएको थिएन। आज मलाई धेरै सेन्टी भएँ होइन।
हजुर
कस्तो भन्दा यो मलाई के मेरो उपलब्धि के भन्छ, निरन्तरता हो कि म जति धेरै दुःख होस्, संघर्ष होस् होइन, निरन्तर हतोत्साहित नभइकन गरेको एउटा उपलब्धि हो भन्ने लाग्छ मलाई।
हजुर,
गरेको कारणले हुने अघि प्रतिमाजीले भन्नुभएको छ, कहिलेकाहीँ तपाईँलाई हेरेर हामी पत्रकारितामा लागेको, तपाईँ जस्तो व्यक्तिले पनि अपर्च्युनिटी पाउनुहुन्न भने हामीले कहिले पाउँछ र भन्नुहुन्थ्यो उहाँहरूले। म पत्रकार महासंघमा पटक पटक निर्वाचन लडेको हो। पत्रकारिता क्षेत्र र पत्रकार महासंघमा पुग्नु फरक कुरा हुन् होइन। सबै मान्छे पत्रकारिता गरेको मान्छे पत्रकार महासंघमा पुग्ने इच्छा पनि राख्दैनन् धेरैले होइन। मलाई पत्रकारिता सँगसँगै पत्रकार महासंघमा जाने इच्छा मसँग जुन रह्यो नि, त्यसलाई चाहिँ मैले पटक पटक प्रयास गरेँ, तर कहिले पनि हतोत्साही चाहिँ भइनँ। त्यसैको उपज भन्ने लाग्छ मलाई चाहिँ। अरूले भन्दा बढी संघर्ष चाहिँ महिलाले गर्नै पर्छ, गर्नै पर्छ। किन भन्दा काममा त्यत्तिकै धेरै च्यालेन्ज हुन्छ, घर व्यवहार त्यत्तिकै हुन्छ महिलाहरूको, अनि कन्टेन्टमा पनि त्यत्तिकै आफूलाई अब्बल बनाउनु पर्ने, रिसोर्स अथवा सूचनाको पहुँचमा पनि पुग्नु पर्ने, अनि नेतृत्वदायी भूमिकामा पनि अब्बल ठहरिनु पर्ने धेरै च्यालेन्ज छन् महिलाहरूका लागि। त्यो चाहिँ मलाई कस्तो भयो भने रिपोर्टिङमा पनि मैले सँगसँगै आफ्नो काम गर्दै गएँ। त्यस सँगसँगै मैले एउटा महिला पत्रकारलाई संगठित गर्ने, महिला पत्रकारको क्यापासिटी बढाउने, संख्या बढाउने, उहाँहरूको गुणात्मक वृद्धिका लागि पनि म सञ्चारिका समूह मार्फत मैले धेरै समय, मेरा जीवनका ऊर्जावान समय चाहिँ मैले त्यहाँ व्यतीत गरेको छु के मेरो 22-25 वर्ष चाहिँ मैले आफ्नो मिडियामा काम गर्ने सँगसँगै सञ्चारिका समूहलाई मैले समय दिएको छु। मैले छोराछोरीलाई नदिने समय त्यहाँ दिएको छु। त्यसकारणले पनि मलाई महिला पत्रकारहरूले गरेका कुराहरूसँग म अलिक सेन्सिटिभ हुन्छु। अब अहिले पत्रकार महासंघमा गएर गर्नुपर्ने धेरै च्यालेन्जहरू छन्। अब अहिले मैले पत्रकारितामा महिलाको संख्या बढाएँ, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षाको लागि लडे, पत्रकारहरूको श्रमजीवी मुद्दालाई चाहिँ कसरी पत्रकारलाई यही पेसामा नै श्रमको सुरक्षा दिने लगायतका विषयमा मैले काम गरेँ। त्यसै गरी व्यावसायिक र जवाफदेही पत्रकारितामा अझ बढी सुदृढ बनाउने पेसालाई भनेर म लागेको छु। मेरो टिम आएको छ केन्द्रदेखि जिल्ला प्रदेशमा, टिम वर्कको पत्रकार महासंघ सफल हुने भन्ने कुरा चाहिँ। तर मैले यो 3 वर्ष पनि त्यत्तिकै धेरै नै समय दिएर मैले यसलाई चाहिँ सफल बनाउँछु भन्ने मैले विश्वास पनि लिएको छु।
हजुर, यो टिसुको आवाज पनि आइरह्यो यो अनुभव व्यक्त गर्दा, होइन?
हजुर हजुर हजुर
आँसु पनि बग्यो, किन भन्दा यो पत्रकारिता क्षेत्रमा जीवनको धेरै समय व्यतीत भएको छ र त्यो जीवनको धेरै समय पनि एउटा ऊर्जावान समय व्यतीत मात्र भएको छैन।
हजुर
यसमा जीवनका सम्पूर्ण महत्वपूर्ण जुन सम्बन्धहरू, महत्वपूर्ण विषयहरू, महत्वपूर्ण अवस्थाहरू गाँसेको हुन्छ र यो संघर्षमा पूर्ण रूपमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने एउटा पत्रकार मात्र भएर चिनिनु भएको छैन। उहाँको अर्को एउटा भूमिका पनि असाध्यै महत्वपूर्ण छ, जो नजिकका मान्छेहरूले चिन्नुहुन्छ, आमाको भूमिका। आमा बन्नु सजिलो छैन भनिन्छ, होइन?
छैन।
कार्यक्षेत्रसँगै आमाको एउटा असल आमाको भूमिका निर्वाह गर्ने आमाको रूपमा पनि निर्मला शर्मा चिनिनुहुन्छ। दुई छोरीको आमा, होइन?
हजुर
छोरीहरू अहिले आफ्नो कार्यक्षेत्रमा पढाइ सकेर हजुर
आफै पढाइ सकेर उहाँहरू आफै काम गर्न थालेका छन् दुवैजना छोरीहरू।
आमा स्थापित हुँदाखेरि आमाको भूमिका, कामलाई एउटा गर्व गर्न सक्ने छोरीहरू र गर्व गर्न लायक आमा, यी दुई पुस्ताको कुरा पनि पत्रकारिता क्षेत्रसँग जोडेरै अगाडि बढिरहेको हो नि त, होइन?
एकदमै। मैले जब पत्रकारिता सुरु गरेँ त्यो बेलादेखि मेरो सानो छोरी त अझ भर्खरै 1 वर्ष 1.5 वर्षको थियो होला, मैले छोडेर पत्रकारितामा सुरु गरेको। मैले पत्रकारितामा लागेको भएर समय चाहिँ अलिक कम दिएँ होला भन्ने लाग्छ। अनि यसपटक चाहिँ मेरो छोरीहरू जब म पत्रकार महासंघको निर्वाचनमा लड्दै गर्दा उनीहरूलाई के एउटा भइरहेको थियो भने ओहो मम्मीले हार्यो भने चाहिँ के गर्ने होला भन्ने उनीहरूलाई के खुसी पनि थियो, तर हार्न हुँदैन भन्ने पनि उनीहरूले एकदम धेरै सचेत भएर न्युजहरू हेरिरहेको थिए। बाहिर छन् दुईजना, होइन? खुसी चाहिँ एकदम धेरै खुसी छन्, किनभने मैले गरेको दुःख चाहिँ बच्चाहरूले एकदम धेरै देखेका छन्। पत्रकारिता मार्फत गरेको आमाको दुःख देखेको हुनाले पत्रकार महासंघमा उनीहरू जित्दा चाहिँ एकदम धेरै खुसी पनि भए। अब मम्मीले कसरी समय व्यवस्थापन गर्नुभयो हामीलाई सँगसँगै काम सँगसँगै भन्ने कुरा चाहिँ अहिले रियलाइज गर्दैछन् कि उनीहरूलाई अहिले परिरहेछ। अनि अहिले चाहिँ मम्मीले त्यति बेला पनि यत्रो च्यालेन्जिङ सोसाइटीमा चाहिँ आफूलाई कसरी इस्टाब्लिस गर्नुभयो भनेर उनीहरू अहिले मलाई बिहान बेलुका मसँग कुरा हुन्छ अनि सोध्छन् उनीहरू, होइन?
हजुर
कस्तो भने मसँग पनि त परिवारसँग जाने समय, होइन, अरू चाडपर्व होला, मेरा छिमेकीहरू होलान्, आमा बुवालाई अथवा मेरो सामाजिक ती परम्पराहरूमा म धेरै कम जान्थेँ, किन भन्दा मेरो टाइमै यता हुन्थ्यो धेरै।
हजुर पक्कै हजुर।
मम्मीले भ्याउनुहुन्न भन्ने कुरा चाहिँ उनीहरू सुनिरहेको हुन्थ्यो र मेरो परिवारबाट त मैले भ्याउँदिनँ भनेर कतिपय एकदम नजिकको चाडपर्व हुन्छ नि फ्यामिली ग्यादरिङमा पनि बोलाउँदैन थियो, किन भन्दा आउन भ्याउँदैन भनेर। म कहिलेकाहीँ समय व्यवस्थापन गरेर गएँ अहिले भने उनीहरू खुसी हुन्छन् कि ए तिमीले कसरी समय निकाल्यौ भनेर। भनेको मेरो एउटा खालको काममा लागिसकेपछि मैले दुवैतिर त लड्डु हातमा हुँदैन, मलाई थाहा छ, होइन? तर मैले जति समय नानीहरूलाई दिनुपर्ने समय, उनीहरूको एजुकेसनलाई दिनुपर्ने समय बाहेक अरू धेरै सामाजिक ग्यादरिङमा मैले समय दिन पाइनँ।
आमाको एउटा भूमिकाले परिवारलाई र उसको सन्तानलाई कसरी सहयोगी भूमिका निर्वाह गर्यो अथवा बाटो देखायो, त्यसले चाहिँ ठूलो प्रभाव पार्दो रहेछ। हरेक आमाले आफ्नो कार्यक्षेत्रलाई पनि सँगसँगै लानुपर्ने र लग्यो भने कुनै न कुनै दिन त्यसको मूल्याङ्कन पनि हुँदो रहेछ नि त, होइन?
हो एकदमै। मैले चाहिँ त्यो चन्दाजीले भनेको जस्तो दिनुपर्ने बिहान बेलुकाको समय, होइन, व्यवस्थापन गर्नुपर्ने समय, उनीहरूको एजुकेसनमा ध्यान दिनुपर्ने समय, उनीहरूको हुर्काइमा उनीहरूले कुन बाटो अपनाउँछन्, होइन, अथवा कहिलेकाहीँ नराम्रो वातावरणमा पनि जान्छन् कि भन्ने कुरामा हरेकचोटि बाहिर रहेर पनि घरमा हुँदाखेरि पनि सचेत चाहिँ हुने, फोन गर्ने, होइन, के कता साथीभाइ कस्तो सङ्गत गर्दैछन् भन्ने कुरामा चाहिँ म एकदम धेरै नै फोन गर्थे होइन। मेरो साथीहरूले कति फोन गर्नुहुन्छ, छोरीलाई पनि भन्नुहुन्थ्यो बाहिर जिल्लामा जाँदा पनि होइन। त्यो भएको हुनाले बच्चाहरूले एकदम राम्रो नि, अब बाई the way एकदम उनीहरूले त्यस्तो खालको गलत वातावरणमा हुर्किन परेन, उनीहरूले त्यो वातावरण पनि सिकेनन् भन्नुपर्छ र उनीहरू आफ्नो लाइनमा पनि लागे। कहिलेकाहीँ चाहिँ हामी आमा हो, कहिलेकाहीँ काममा दिनुपर्ने समय चाहिँ कटौती हुँदो रहेछ होइन। अनि म दिदीबहिनीहरूलाई भन्ने गरेको छु, त्यो पनि व्यवस्थापन गर्ने, काममा पनि सँगसँगै समय दिने, त्यो दुइटै सँगै लैजान सकिन्छ। म अहिले पनि भन्छु सकिन्छ, तर इच्छा हुनु पर्यो।
हजुर, त्यसमा धैर्यता हुनु पर्यो, मनको आँट हुनु पर्यो, त्यो ठिक छ र निरन्तरता दिनुपर्छ भन्ने चाहिँ हुनु पर्यो।
हजुर,
एउटा धेरै घर परिवारको लागि एउटा सन्देश पनि हुन सक्छ होइन।
एकदमै। हजुर
र अर्को कुरा भनेको घर परिवारबाट सहयोग र साथ भयो भने मात्र अगाडि बढ्न सकिन्छ, त्यो वातावरण हुनु पर्यो भन्ने कुरा पनि उठ्छ। कुनै वातावरण नहुँदा, कुनै साथ सहयोग नहुँदा पनि मैले यो गर्नै पर्छ, यो मेरो जिम्मेवारी हो र यो कार्यक्षेत्रमा म जुट्नै पर्छ भन्ने एउटा पत्रकारिता क्षेत्रमा भएको एउटा अवसर र चुनौती दुईटैलाई लिएर अगाडि बढ्नु भयो नि त होइन।
हजुर हजुर।
त्यहाँबाट पनि सिक्नुपर्ने कुरा छ नि त।
परिवारमा कस्तो नि, पहिला त तिमी आँट म पुर्याउँछु भन्छन्, भगवानले पनि भनेर भन्छन् नि।
हजुर,
जस्तै मैले चाहिँ आँट गरेँ काम गर्छु भनेर, तर परिवारबाट मलाई त्यसमा रोक चाहिँ भएन। व्यवस्थापन समय चाहिँ आफैले गर्नु पर्यो होइन। कतिपय होइन सबै गर्दैन मात्रै आएको पनि होइन, मैले घरको कामहरू व्यवस्थापन बिहान 2 बजे 3 बजे उठेर राति सकेर पनि बिहान, पहिला पनि रेडियोमा हामी 6, 6:30 आउनु पर्दाखेरि पनि बिहान म 2 बजे उठेर काम सकाए हुन्थ्यो कि, भनेको बेलुका 12 बजे सुत्यो, 2 घण्टा 3 घण्टा नि सुत्न पाइएन। अब अहिले पनि म पछिल्लो समय 10-12 वर्ष त मैले पब्लिक हेरिङ टेलिभिजन कार्यक्रम थियो, त्यो पनि जिल्लामा गएर होइन सञ्चालन गर्दाखेरि र त्यो सँगसँगै सञ्चारिका मार्फत महिला पत्रकारलाई तालिम दिने क्रममा मेरो समय भनेको काम गर्ने राति मात्रै हो। मैले एडिट गरेर बिहान 4 बजे गएका बेलुका 9 बजे, किनभने महिलाहरूले धेरै लामो बोल्नुहुन्छ, त्यहाँ बोल्न दिने क्या, किनभने माइक दिएपछि उहाँहरूको कुरा त आउनु पर्यो नि। ट्याक्क माइक दिने बित्तिकै कहाँ हामीले सोध्या प्रश्न भन्नुहुन्छ।
आउनु पर्यो। हजुर,
र मैले हरेक करिब करिब 350-400 एपिसोड भयो, सबै एडिटिङमा म आफै बसेर गरेको छु, एउटा पनि आफूले एडिट नगरी गएको छैन। कन्टेन्टलाई यति धेरै दुःख गरेर मैले रिसर्च गरेको छु, उनीहरूको भोइस ल्याएको छु, मैले के कुरा त्यहाँ हाल्ने भन्ने कुरा मेरो जेन्डरमा र मेरो इस्युमा चाहिँ जति मेरो कन्फिडेन्ट हुन्छ त्यो त एडिटरसँग हुँदैन, त्यही भएर म आफै नै बसेर।
पक्कै पनि। हजुर, यही विशेषताले त हुन सक्छ होइन।
हजुर
निरन्तर रूपमा अगाडि मात्र बढाएन, चुनौतीलाई अवसरको रूपमा पटक पटक गरेर यो आजको सफलतासम्म पुग्नु पनि भएको छ। यति बेला फेरि पनि हामी भन्न चाहन्छौ, सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल सुनिरहनु भएको छ भने आज कार्यक्रम आजका नारीको यो श्रृंखलामा हामीले एउटा इतिहास बनाउन सफल नेपाल पत्रकार महासंघको पहिलो महिला अध्यक्ष निर्मला शर्मासँग कुराकानी गरिरहेको छौं। धेरै अन्तर्वार्ता हुन्छन् होला, तर ती अन्तर्वार्ताले कति जीवनका अनुभवलाई, संघर्षलाई समेटे त्यो छुट्टै होला। र पनि आज यो बसाई भने हामीले उहाँको अलिकति जीवनीप्रति नै हामीले केन्द्रित गरेका छौं भन्दा पनि हुन्छ।
हजुर
पोखरामा जन्मनुभयो, उच्च शिक्षाको आरम्भ पनि पोखराबाट नै भयो होइन।
हजुर, पोखराबाटै गरेको। हजुर,
त्यो परिवारमा रहँदा, त्यहाँ पढाइ गरिरहँदाखेरि लाग्थ्यो नेपाली पत्रकारिताको क्षेत्रमा यहाँसम्म पुग्छ भन्ने, अथवा पत्रकारिता क्षेत्र रोजाइको विषय थियो पढ्दै गर्दा?
पहिला थिएन थिएन थिएन, पत्रकारिताको विषय थिएन।
थिएन है?
मैले आइएसम्म पोखरामा पढेँ, ब्याचलर र मास्टर चाहिँ मैले यहीँ पढेको। काम गर्ने क्रममा चाहिँ म पत्रकारिता क्षेत्रमा आएको होइन। डेस्कमा त्यो पनि ट्रान्सलेसन गर्ने क्रममा चाहिँ म आएको थिएँ, तर जब ट्रान्सलेसन गर्ने क्रममा चाहिँ बोरिङ हुने, म त रिपोर्टिङ गर्छु भनेर 3 महिना ट्रेनिङ लिएर तालिमै लिएर अनि म पत्रकारितामा आएको। जब रिपोर्टिङ सुरु गरेँ नि, अनि मलाई त्यसलाई कहिले छोड्नै मन लागेन कि, सधैँभरि नयाँ विषय, नयाँ मान्छेसँग भेट हुने, नयाँ कुराको जानकारी हुने। रिपोर्टिङ क्षेत्र त अहिले पनि मलाई पत्रकार महासंघमा अध्यक्ष भएर मैले अब सुरु गरेपछि मलाई त्यो मेरो कार्यक्रम, मेरो रिसर्च, मेरो इन्टरभ्यू मैले लिने होइन, त्यो कुरा मिस गरिरहेको छु क्या मैले।
हजुर
भनेको अब मलाई त्यसैले नै यहाँसम्म ल्याएको होला भन्ने लाग्छ क्या मलाई चाहिँ। हरेकचोटि नयाँ कन्टेन्टहरू थाहा पाउने, आम नागरिकको लागि सूचना दिने कुरा भयो होइन, त्यसलाई चाहिँ हामीले थप इन्भेस्टिगेटिभ गरेर राज्यलाई झकझगाउने कुरा लिएर कानुन परिवर्तन कुरामा लाग्ने भएको भएर होला म रिपोर्टिङ सुरु गरेँ। त्यसपछि मलाई कहिले पनि यो पैसा छोडाउनै लागेन क्या। कति दुःख त भयो, अब अहिले जस्तो पनि थिएन, पारिश्रमिक पनि न्यून थियो, तर पारिश्रमिक नलिएर त म काहीँ पनि काम गरिनँ होइन।
हजुर
ए रेडियो नेपालमा पनि म पहिलो महिला रिपोर्टर हो है। अब यहाँ कतिको फाइलमा रहेको छ थाहा छैन मलाई।
हजुर
जस्ट 56 सालमा म छिर्दाखेरि म पहिलो महिला रिपोर्टरै हो।
हजुर
त्यतिखेर रिपोर्टिङमा महिला हुनुहुन्थेन, प्रोग्राममा हुनुहुन्थ्यो। घटना र विचारमा पनि मैले काम गरेँ। जहिले पनि रिपोर्टिङ म इन्जोय गर्ने भएको भएर होला पत्रकारिताको मुटु भनेकै रिपोर्टिङ हो भन्ने लाग्छ मलाई। त्यसैले नै यहाँसम्म टिकायो।
म एकदम भुइँ मान्छेहरूसँग कुरा गर्न मन पराउँछु होइन।
हजुर हजुर। यो भनिरहँदाखेरि एउटा कुरा भन्नै मन लाग्यो, पक्कै पनि सफलता हासिल गर्दा जसले गर्छ होइन, उसले काममा रमाउनै पर्छ, आफ्नो कामप्रति विश्वस्त हुनै पर्छ।
हजुर
काममा विश्वास र काममा रमाउन जाने भने हामीले सफलता हासिल गर्न सक्छौँ।
हजुर चन्दाजी, तपाईँको पनि यति लामो समय भयो होइन, जुन अरू क्षेत्रमा भएको भए त मैले बिजनेसै गरेको भए नि म धेरै कमाउँथेँ होला होइन, तर मैले यही नाम कमाइरहेको छु र धेरै मान्छेहरूको बाहिर जिल्लामा जाँदाखेरि चाहिँ समकोण कार्यक्रमले चाहिँ धेरै महिलाहरूले के भन्नुहुन्थ्यो नि, तपाईँले ल्याइदिएको कुरा त मेरै भए जस्तो लाग्छ भन्नुहुन्थ्यो।
हजुर हजुर पक्कै हजुर
भनेको पुरुषहरू बाहिर भेट्दाखेरि मेरो घरमा चाहिँ पहिला म तपाईँको प्रोग्राम हेर्दैन थिएँ, मेरो श्रीमतीले हेर्दा हेर्दा पछि म त्यो कार्यक्रम हेरेर यति धेरै रियलाइजेसन भयो मलाई, मैले घरमा गर्नुपर्ने कामको बाँडफाँड यताउता होइन, त्यसैले आनन्द दिइरहन्छ।
हजुर, संचारको शक्ति होइन, त्यो संचारको शक्तिलाई आफ्नो मुठीमा र आफ्नो दायित्व र भूमिकामा देखाउँदाखेरिको खुसीको ऊर्जा फेरि छुट्टै हुन्छ नि त।
शक्ति त्यही हो, छुट्टै हुन्छ त्यो त।
हजुर हजुर
त्यो भोइस सुनिँदाखेरि नीति निर्माण तकमा यति धेरै, अनि त्यही भोइसले गर्दा परिवर्तन हुने कुरा पनि ठुलो कुरा हो नि त।
हजुर हजुर हजुर, ठुलो कुरा हो नि। र यहीँनिर फेरि पनि जोड्न चाहन्छौँ, अलिकता व्यक्तिगत जीवनपट्टि नै गएको छ होइन।
हजुर हजुर हजुर।
पोखराको परिवार जसले चाहिँ काठमाडौँमा छोरी पत्रकारिता गरिरहेको छ भनेर सुन्दा हेर्दा अथवा पत्रकारितामा लाग्दा परिवारको एउटा प्रतिक्रिया हुन्छ नि, के हुन्थ्यो अनि अहिले के भएको छ?
52 सालमा चाहिँ शिक्षकमा मेरो नाम निस्केको थियो कि हाई स्कुलको टिचरमा।
हजुर हजुर
अनि मेरो बुवा चाहिँ टिचर हुनुहुन्थ्यो। अनि बुवाले मास पहिला नै ब्याचलर सकिने बित्तिकै तिमीले लोकसेवा देऊ, शिक्षकमा नाम निकाल्नुपर्छ, शिक्षक बन्नुपर्छ, सजिलो पेसा हो महिलालाई भन्नुहुन्थ्यो। त्यसपछि म सँगसँगै मास्टर पढेँ। पढिसकेपछि नि बुवाले सरकारी जागिर खानुपर्छ तिमीले भन्नुहुन्थ्यो। अब मलाई जबरजस्ती इच्छा त थिएन, तर पनि एउटा जात दिएको थिएँ, नाम निस्केको थियो। त्यति बेला नै श्री सगरमाथा राष्ट्रिय दैनिकमा रिपोर्टर माग्यो कि मैले यता रिजल्टै भएको थिएन, त्यो पनि डेस्कमा अङ्ग्रेजी टु नेपाली ट्रान्सलेसन गर्ने भनेर मागेको थियो।
हजुर
अनि मैले त्यहाँ देखेँ, म त रिपोर्टिङमा जान्छु, त्यो डेस्कमा बस्न मलाई इच्छा लागेन होइन। बाहिर रिपोर्टिङ गर्न जाँदा त धेरै मान्छेले चिन्ने, महिला एकदमै कम, एकजना दुईजना हुन्थ्यो चिन्ने, अनि ल्याएर न्युज लेख्ने, बाइलाइन आउने, नाम आउने आफ्नो होइन।
हजुर
त्यो पत्रकारितामा यति तानिसकेको थियो कि अब म त्यो छोड्नै सक्नेवाला थिइनँ कि।
हजुर
बाइलाइन पत्रिकामा छापिने, निर्मला शर्मा भन्ने बाइलाइन आएको छ होइन, आफूले लेखेको न्युज पढ्न पाएको छ।
हजुर
अब पत्रकारितामा मलाई आफूलाई भिजिसकेको थिएँ। म काठमाडौँमा बस्थेँ, छोरी भर्खरै सानो थियो, मेरो सानो छोरी 1 वर्ष 1.5 वर्षको। त्यसपछि म पत्रिकाबाट रेडियो नेपालमा काम गरेँ। रेडियो नेपालबाट म रेडियो सगरमाथामा काम गरेँ, त्यहाँ पनि रिपोर्टिङमै हो। त्यति बेला मैले सारथी साप्ताहिकमा चाहिँ खोजी रिपोर्टिङ हुन्थ्यो, त्यहाँ काम गरेँ। सञ्चारिकामा अलिकति इन्भल्भ हुन थालेँ, महिला पत्रकारको संस्था, फेरि महिलाका समस्या हामीले बुझ्न थाल्यौँ होइन। अब त्यहाँ काम गर्न थालिसकेपछि चाहिँ अब मैले त छोड्ने कुरा आएन। त्यसपछि अहिलेसँग रेगुलर काम गरेँ। घटना विचारमा बोल्न थालेँ। अनि रेडियो नेपालमा घटना विचारमा मैले बोलेको सुन्ने र गाउँभरिका मान्छेलाई चाहिँ मेरो छोरी रेडियोमा बोल्छ भनेर भन्ने बुवाले। अब अहिले आएर चाहिँ म बुवा हुनुहुन्न मेरो। अनि आमालाई अस्ति सबैजनाले बधाई दिए, अध्यक्ष भएको पहिलो महिला भनेर भन्नुभयो मलाई आमाले। जहिले पनि म बुवा भए कति खुसी हुनुहुन्थ्यो भनेर भन्थेँ कि आमालाई। तर बुवा बितेपछि मात्रै मैले टेलिभिजन कार्यक्रम सुरु गरेँ कि। सञ्चारिकाको महासचिव भएँ, पत्रकार महासंघ केन्द्रीय अध्यक्ष जितिसकेपछि मेरो इन्टरभ्यू आउन थाल्यो मिडियामा, टेलिभिजनमा। अनि बुवाले हेर्नुहुन्थ्यो। पछि म टेलिभिजन कार्यक्रम सुरु गर्छु नि, बुवा भइदिएको भए कति धेरै मान्छेलाई हेर भन्नुहुन्थ्यो भन्थेँ कि मैले। त्यस्तो पछि चाहिँ खुसी हुनुभयो घरका परिवारहरू पनि।
हजुर हजुर
पहिला चाहिँ समय एकदम राति 12 बजे आउने, 11 बजे आउने, छोरछोरी पनि हेर्न नभ्याउने, बिहान हिँड्ने, किन हिँडेको होला यस्तो भन्नुहुन्थ्यो। तर अब अहिले आएर चाहिँ काम गर्दै जाँदा चाहिँ मेरो दिदीबहिनीको छोरीहरू अरू कोही मेरो नजिकका छन् भने निर्मला शर्मा जस्तो बन्नुपर्छ भनेर अब उहाँहरू भन्न थाल्नुभयो क्या। भनेपछि यो त परिवर्तन हो।
हजुर, यो परिवर्तनको कुरा गर्दा नि महिला आन्दोलनले धेरै परिवर्तन ल्याएको छ।
हजुर
यही संचारले होइन आवाज उठाउँदै गर्दाखेरि धेरै परिवर्तन आएको छ।
हो
कतिजनाले संघर्ष र आलोचना खेपेर अहिले हामीले सहज जीवन पाएका छौँ, अधिकार पाएका छौँ र आज हामीले उठाएको आवाजले, हामीले गरेको संघर्षले भोलिको पुस्तालाई अझ सहज बनाउनेछ र परिवर्तनको लागि लड्नै पर्ने रहेछ।
हो, एकदमै धेरै हो। हामीलाई अहिले सङ्घर्ष गऱ्यौँ होइन, लड्नै पर्ने।
हजुर हजुर, जसरी परिवर्तन आयो, परिवर्तन यो खुसियालीसँगै यो पत्रकार महासंघको निर्वाचनपछि यो अध्यक्षको नेतृत्वदायी भूमिका लिएपछि आमालाई भेट्नुभयो?
आमालाई भेटेको छैन। मेरो कुरा चाहिँ हुन्छ, भिडियो कल हुन्छ।
हजुर हजुर
अब एउटा कुरा त मेरो जुन दिन म मेरो पद हस्तान्तरण भयो केन्द्रमा, मेरो छोरीको बच्चा पनि जन्मिएको छ होइन, अहिले म हजुरआमा बनेको छु होइन, तर पनि म भेट्न पाएको छैन भनेपछि मैले यो निर्वाचनको त्यो डेट नभएको भए अथवा अगाडि पछाडि भएको भए म यति बेला बाहिर हुन्थ्यो होला होइन।
ओ हजुरआमा पनि हुनु भएको छ। हजुर,
अब जब मेरो निर्वाचनको डेट थियो यहाँ सर्दै सर्दै 6 महिना सर्या हो नि त, अनि मैले 6 महिना अगाडि निर्वाचन भइदिएको भए मैले छोरीलाई भेट्न पाउँथेँ होला। अनि मैले मेरो नानुलाई चाहिँ म हेर निर्वाचनले गर्दाखेरि म त्यहाँ आउन नपाउने भएँ भन्दाखेरि होइन मम्मी पहिलो चाहिँ तपाईँको निर्वाचन हो, तपाईँ अध्यक्ष बन्ने कुरा ठुलो हो, हामी त यहाँ म्यानेज गरिहाल्छौँ भनेर भने नानुले होइन। अब जुन कुरा चाहिँ म
छोरी र आमाबाटै अलिकति टाढेको हुनुहुन्थ्यो होइन?
टाढेको, अब जुन कुरा चाहिँ म यति बेला मैले मेरो नानुलाई दिनुपर्ने नाति हो जन्मिएको छ होइन, त्यसलाई दिनुपर्ने समय पनि मैले पाएको छैन अहिलेसम्म।
हजुर हजुर हजुर।
आमालाई पनि मैले भेट्न पाएको
कहिलेकाहीँ भूमिका ठूलो हुन्छ होइन, व्यक्तिगत जीवनका कुराहरू अलिकति गौण पनि हुँदो रहेछ, त्यस्तै गरी आएको हो नि त माथि होइन?
हो। त्यही हो मेरो। अब आमाले पनि बुझ्नुहुन्छ, अब टाढा त थिएन तर यहाँ यति धेरै प्रोग्रामहरू यति धेरै कमिटमेन्ट गरेको छु, त्यसले गर्दा म जान पाइरहेको छैन। अब म छिटै आमालाई चाहिँ भेट्छु होला, छोरीलाई त अलिक समय नै लाग्छ।
छापा माध्यम होइन, छापा हुँदै फेरि रेडियो, रेडियो हुँदै फेरि अनलाइन पनि सञ्चारिकाबाट होइन, सञ्चारिका महिला खबर .com, महिला खबर .com सुरुवात।
हजुर, रेडियो अनलाइन। हजुर, महिला खबरै मैले सुरु गरेर त्यसको पहिलो अध्यक्ष र संस्थापक सम्पादक।
हजुर, यसै गरी सञ्चारिका लेखमालाको पनि सम्पादन गर्नु त्यति बेलाको समयमा होइन।
हजुर हजुर
अनि यसरी समकोण टिभी कार्यक्रम चलाइरहँदाखेरि एउटा भन्नै मन लागेको कुरा, परिवर्तन आफ्नो कारणले आउँदा अथवा केही कुरा सुन्नै पर्ने, भन्नै पर्ने, देखाउनै पर्ने कुराहरू हामीले देखाउन सुनाउन पाउँदाखेरिको त्यो सन्तुष्टि छँदैछ। समकोण कार्यक्रममा महिला स्वयंसेविकाको आवाजलाई होइन यहाँले राख्दा स्वास्थ्य मन्त्रालयको मन्त्रीसँगको एउटा प्रश्नले स्वयंसेविकाले पाउने सुविधामा तुरुन्त निर्णय भएको थियो।
हजुर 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 निर्णय भएको हो, त्यस्तो हो, धेरै छ।
त्यो ठूलो कुरा हो नि त। त्यस्ता कति कुराहरू भयो होला यो वर्ष, यो सयौं एपिसोडहरू पूरा गरिरहँदाखेरि होइन?
हजुर, एकदम धेरै। एउटा चाहिँ तपाईँले सम्झाउनु भयो त्यो स्वयंसेविकाहरूको पाउने सेवामा पनि परिवर्तन भयो होइन, सरकारको ध्यान आकर्षण भयो, तत्कालै भयो।
हजुर हजुर, तत्कालै परिवर्तन भएको थियो। हजुर
एउटा चाहिँ हामीले यो अहिले बहुविवाह सम्बन्धी कानुन छ होइन, त्यो कानुन पनि कस्तो थियो भने बहुविवाह सम्बन्धी कानुन चाहिँ हुने, दण्डनीय त्यो बनाउने, तर बहुविवाह समाजमा नरोकिने।
हजुर हजुर,
दुईटा तीनटा एपिसोड के उठाएको थियो भने बहुविवाह चाहिँ खारिज नभएसम्म चाहिँ यो बहुविवाह रोकिँदैन भनेको थिए। अहिले बहुविवाहले कानुनी मान्यता पाउँदैन नि, तपाईँलाई बहुविवाह त हट्यो नि अहिले, किन भन्दा कानुनमै हटाइयो क्या, कसैको पनि एउटा बिहा भन्दा दोस्रो बिहाको कल्पना चाहिँ गर्न सक्दैन कानुनले। भनेपछि पहिला के थियो भने बहुविवाह दण्डनीय थियो, तर विवाह चाहिँ 4वटा 5वटा भइरहेको थियो।
भइरहेको थियो।
अनि मैले त्यो बहुविवाह अनि मैले उठाउँदै जाँदा उठाउँदै जाँदा जहाँ पनि बहुविवाहकै समस्या देशभरि। अनि मलाई त्यसले रिसर्च गर्दै के लाग्यो भने बहुविवाह त खारेजै हुनुपर्छ भनेर मैले उठाएँ। अनि बहुविवाह नि खारेज हुन्छ भने हाम्रो रिसर्चरहरूले के भने यो खारेज हुन्छ भनेको बहुविवाह नै एउटा मात्रै विवाह हुन्छ, त्यहाँ बरु अर्को विवाह गर्छ भने त्यहाँ कहीँ न कहीँ दुईजनाको अन्डरस्ट्यान्डिङमा डिभोर्स हुन पर्यो होइन भन्ने हिसाबले मैले चाहिँ बहुविवाह चाहिँ खारेज हुनुपर्छ भनेर उठाएँ।
हजुर
अहिले कानुनमा चाहिँ बहुविवाह चाहिँ खारेज भयो, बहुविवाहले कानुनी मान्यता पाउँदैन भने चाहिँ खारेज भयो। यस्ता धेरै कुरा छन् हामीले उठाएको होइन। अनि अर्को राजनीतिमा महिलाको सहभागितामा धेरै काम गरियो, धेरै संविधान बन्ने क्रममा चाहिँ धेरै नै यो पहिला संविधान सभाको निर्वाचनको बेला होइन, यो संविधान पनि यति समावेशी बनाउ हुनुमा पनि हाम्रो धेरै ठूलो हात छ, धेरै नै छन्,
हजुर हजुर, त्यो समस्यालाई बुझ्नु, बुझाउनु र त्यसको मर्मलाई आत्मसात गर्नु चाहिँ एकदमै आवश्यक छ भन्ने कुरा पनि अहिले मिडियाबाट हामीले लगिरहेछौँ।
एकदमै ठूलो कुरा हो।
यसरी कुरा गरिरहँदा आजका नारीमा नेपाल पत्रकार महासंघको अध्यक्ष निर्मला शर्मासँग कुरा गरिरहँदा उहाँको लगभग 3 दशकको पत्रकारितामा निरन्तरताको एउटा अनुभव र संघर्षको कुरालाई पनि हामीले जोडिरहेका छौं। एउटा पृष्ठभूमि कस्तो हुन्छ होला भन्ने जस्तो एउटा लाग्छ। हेराइ हुँदाखेरि कति सजिलो लाग्छ, राम्रो मान्छे चटक्क भएर बोलिरहेछ, लेखिरहेछ, आइरहेछ भन्न। त्यहाँसम्म आउँदाखेरिको एउटा यात्रा हुन्छ नि, त्यो असाध्यै कठिन पनि छ। त्यो कठिनतालाई तोड्दै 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 माथि आउँदाखेरिको आजको यो एउटा अवस्था हो कि नेपाल पत्रकार महासंघको 7 दशकको इतिहासलाई तोडेर अहिले महिला अध्यक्षको रूपमा यहाँको आगमन भएको छ। भनौँ न, पत्रकार महासंघले महिला नेतृत्व पाएको छ। यो अवसर र चुनौतीलाई एकैचोटि यहाँले सँगसँगै लिएर जानु पनि पर्नेछ। युवा पुस्ताका जसलाई डोराउनु भएको थियो, जसलाई तालिम दिनुभयो, जसलाई सँगै राखेर काम गराउनु भयो, उहाँहरूकै भनाइलाई लिँदाखेरि पनि एउटा निडर, क्षमतावान, कामप्रतिको इमान्दारिता, धैर्यता भएको मान्छे होइन, संचार क्षेत्रमा रहँदा पत्रकारिता गरिरहँदा महिला सवाललाई एकदम उठान गरेको भनिराख्नु भयो, त्यो ठूलो कुरा हो नि त नि, होइन?
हजुर, मलाई अहिले त्यही मलाई अघि भावुक पनि बनाएको चाहिँ लोकसरी कुवर र प्रतिमा सिलवालका भनाइले म उहाँहरूलाई मैले करिब करिब 5-6 वर्ष काम पनि लगाएको छु।
हजुर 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 हजुर
एकदमै धेरै रिसर्चमा, एकदम धेरै कन्टेन्ट गेस्ट खोज्ने कुरामा एकदम धेरै दुःख गर्नुभएको छ कि उहाँहरूले। अनि कहिलेकाहीँ चाहिँ रिसर्च कम भयो भने म एकदम कराउँथेँ होइन, पुगेन भनेर। अनि त्यो म त्यो दिन सम्झेँ क्या, उहाँहरूलाई दिने समय यति धेरै समय दिनुभएको छ। हामीले जुन अनलाइनमा अघि लोकसरीजी चाहिँ महिला खबरको सम्पादक हुनुहुन्थ्यो, म हरेक न्युजहरू हेर्थेँ र अनि पुगेन एडिट गर्ने होइन त्यो कुरा गर्थेँ। अनि कहिलेकाहीँ प्रतिमाजी चाहिँ मेरो समकोणमा चाहिँ रिसर्च गर्नुहुन्थ्यो अनि एकदम धेरै उहाँहरूले मेहनत गर्न मैले सिकाएँ र उहाँहरूले पनि गर्नुभयो।
हजुर,
अनि पछि अहिले धेरै पत्रकारहरू जो मसँग काम गर्नुभयो र इभन स्टाफहरू पनि म्यामले यति धेरै दुःख हामीलाई लगाउनुहुन्थ्यो, त्यस कारणले हामी जहाँ पनि टिकिरहेछौँ। यदि दिदीले अथवा म्यामले चाहिँ यति हामीलाई दुःख गर्न नसिकाउनु भएको भए हामी अन्त चाहिँ अहिले काममा टिक्दैनथ्यौँ। त्यो बेला तपाईँले जुन हामीलाई समय एकदम धेरै काम गर्न सङ्घर्ष गर्न गराउनुहुन्थ्यो, त्यसले गर्दा हामीलाई बाँच्न सिकाएको छ भनेर अस्ति भर्खरै मलाई भन्नुभयो। र त्यस्ता धेरै देशैभरिका छन् पत्रकारहरू जसलाई मैले तालिम दिएर उहाँहरूको फिचर एडिट गरेर मैले उहाँहरूलाई एकदम ब्याक सपोर्ट गरेको छु कि। अनि कहिलेकाहीँ चाहिँ म चुनावको बेला म निर्वाचनमा अध्यक्ष लड्दै गर्दा प्रतिद्वन्द्वीहरूले लगाउने कतिपय चुनावी एजेन्डामा चाहिँ मैले के भनेको थिएँ भने, मैले 30 वर्ष पत्रकारिता सँगसँगै महासंघको नेतृत्व र एउटा पत्रकार महिलाको नेतृत्व पनि गरेर आइसकेको मान्छे, तपाईँलाई मेरा कुनै पनि प्रोफेसनल टीका टिप्पणी गर्नुहोला जहाँ चाहिँ तपाईँभन्दा म काहीँ कमी छु भने, तर अरू व्यक्तिगत टीका टिप्पणी गरिदिनु भयो भने नभएको कुरा टीका टिप्पणी गरेर जुन मत ल्याउने कोसिस गर्नुभएको छ भने त्यति बेला तपाईँले तपाईँको आमाको अनुहार हेर्नुहोला, छोरीको हेर्नुहोला, तपाईँको श्रीमतीको हेर्नुहोला, बहिनीको हेर्नुहोला, जसले 30 वर्ष तपाईँहरू जस्तो पुरुषसँग संघर्ष गरेर कम्पिटिसन गर्दै यहाँसम्म टिकेर आइरहेछ, त्यति भए पुग्छ, मलाई अरू के पनि गर्नु पर्दैन भनेर भनेको थिएँ मैले। अनि कतिपय साथीले भावुक भयो भन्नुभएको थियो। कस्तो भने महिलाहरूले धेरै भोट दिन्छन्, महिलाहरूको एकदम छन् भनेर महिलाको भोट तान्नलाई कतिपय टीका टिप्पणीहरू पनि गरे। अब मेरो बारेमा चाहिँ फेरि पनि महिलाको विषयमा कम गर्छ भन्ने खालको टीका टिप्पणी त म सहन सक्दिनँ नि त, ठुलो सङ्घर्ष छ नि त त्यहाँ चाहिँ।
ठूलो संघर्ष छ। यहाँको कुरा गर्नुपर्दा त वैवाहिक जीवन पछि नै पत्रकारिताको आरम्भ गर्नुभयो, बच्चा हुर्काउँदै हुर्काउँदै होइन, पढाइलाई नै निरन्तरता दिनुभयो।
एकदम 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 बच्चा हुर्काउँदै। हजुर हजुर, म त 16 वर्षमा बिहा भएको मेरो होइन, 16 वर्षमा विवाह गर्दै पढाइलाई निरन्तरता दिँदै बच्चा जन्माउँदै बच्चा पढाउँदै परिवार पनि ट्याकल गर्दै यहाँसम्म आएको म।
हजुर,
समाजले गर्ने कतिपय अपेक्षाहरूलाई पनि त पुरा गर्नुपर्छ होइन।
पर्छ
मेरो छोरी यस्तो, मेरो बुहारी त्यस्तो, उसको बुहारी यस्तो भन्ने टीका टिप्पणी पनि त सुन्न नपरोस् भन्ने चाहना त जसले पनि गरिहाल्छ, त्यसलाई पनि मेन्टेन गर्नु पनि ठुलो कुरा छ नि त।
हो नि, पक्कै। यसैले त हामी भन्छौँ कर्मक्षेत्रमा चलेको पाइलाहरूलाई, त्यो व्यक्तित्वहरूलाई आक्षेप लगाउँदाखेरि, केही भन्दाखेरि कोही कसैको आँखामा आँसु आयो भने आँसु लिएर आउने व्यक्ति पक्कै राम्रो त हुँदैन होला नि त, होइन?
हजुर
हाम्रा काम कार्यले, हाम्रा कुराले, हाम्रा व्यवहारले कोही कसैको आँखामा आँसु नआओस्, त्यो हिंसा हो। र त्यो हरेक कुराहरूमा असाध्यै चुनौतीलाई खेपेर नै अगाडि बढिरहँदा पत्रकारिताको क्षेत्रमा निर्मला शर्मा भन्ने बित्तिकै एउटा सम्पादक, रिपोर्टर, फिल्डमा खटिने एउटा पत्रकार होइन, यसरी मात्र चिनिँदैन।
हजुर हजुर,
छापादेखि लिएर अनलाइनको अनुभव, रेडियोको अनुभव, टेलिभिजनको अनुभव सबैलाई समेटेर र यो क्षेत्रलाई निरन्तरता दिँदै गर्दाखेरि पत्रकारितासँगै महिला सवाललाई पनि निरन्तर रूपमा उठाउँदै आएको होइन।
त्यो त्यति मात्रै होइन सर, उठाउँदै आएको त्यो पनि गाली गर्छन् होइन, यो कति धेरै भयो।
हजुर हजुर
अनि अर्को चाहिँ नीति निर्माता तहमा पोलिसी बनाउने क्रममा चाहिँ कानुन बनाउने क्रम ड्राफ्ट कमिटीमा पनि रहेर सरकारलाई पनि सुझाव दिइरहेको हुन्छु म।
हजुर हजुर
प्रेस लसँग सम्बन्धित कुराहरूमा भनेको म 2-3टा कमिटीमा नि बसेको छु। त्यस कारणले मैले गरेको अनुभव चाहिँ अबको अनुभवलाई चाहिँ अब म इम्प्लिमेन्टेसन गर्ने ठाउँमा पुगेको छु। किनभने हामी महिलाहरू निर्णायक तहमा पुग्नका लागि जुन हामीले गर्यौं त्यो चाहिँ अहिले निर्णायक तहमा पुगेको छु।
हजुर
मैले पत्रकार महासंघ मार्फत चाहिँ मार्जिनल भनेको जसको चाहिँ महिला होस्, पछाडि पारिएको वर्गका व्यक्तिहरूलाई अझ बढी मेन स्ट्रिममा ल्याउनका लागि, उहाँहरूलाई यो पेसामा टिकाउनका लागि पनि अरू त म समग्र पत्रकारिता क्षेत्रलाई त गर्ने नै भए, त्यसलाई विशेष प्राथमिकता चाहिँ मैले दिनुपर्छ भन्ने चाहिँ मैले पनि सोच बनाएको छु त्यो।
हजुर।
यही सोचलाई आत्मसात गरेर भन्ने हो भने पनि यसैले पनि समग्र नेपाली महिला आन्दोलन र पत्रकारिता क्षेत्रको महिलाको जितको रूपमा पनि यहाँको जितलाई लिएको छ।
हजुर
र अब कार्यक्षेत्रमा जाँदा एउटा पत्रकारिता गरिरहनु र नेतृत्व लिनु फरक कुरा हो नि त, होइन?
हो, म पत्रकार महासंघको लागि नयाँ चाहिँ होइन, म योभन्दा अगाडि निर्वाचनमा लडेको भएको हुनाले म निकटतम प्रतिद्वन्द्वी पत्रकार महासंघको सल्लाहकार हुन्छ।
हुन्छ। हजुर
अहिले पनि म यो केन्द्रीय कमिटिमा आज सल्लाहकारको रूपमा म त्यहाँ थिएँ। भनेको म पत्रकार महासंघले गर्ने गतिविधिका बारेमा म अवगतै छु, तर योभन्दा राम्रो गर्नुपर्छ भनेर मैले लागिरहेको छु, लाग्ने सोच पनि बनाएको छु। र पत्रकार महासंघलाई यो 70 वर्षको इतिहास जुन छ यसको नागरिक अगुवा संस्थाको रूपमा एउटा आम मानिसमा चाहिँ एउटा लिइन्थ्यो भने यसलाई पनि मैले अझ बचाउनु पर्छ भनेर पनि म लागिरहेको छु, किनभने यसको मर्यादालाई अझ बढी उच्च बनाउनु पर्छ। अर्को चाहिँ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि कहिलेकाहीँ चाहिँ कस्तो भने राज्य पक्षबाट र गैर राज्यबाट पनि कुनै कुनै समयमा चाहिँ हस्तक्षेप हुन्छन्।
हजुर
त्यो हस्तक्षेप हुन नदिनका लागि चाहिँ, किनभने लेख्ने स्वतन्त्रता नभएसम्म चाहिँ लोकतन्त्र बलियो हुँदैन, लोकतन्त्रमा चाहिँ मिडिया बलियो नभइकन लोकतन्त्र पनि बलियो हुँदैन। एकदम अन्योन्याश्रित सम्बन्ध छ प्रजातन्त्रमा चाहिँ प्रेस अभिव्यक्ति स्वतन्त्रता चाहिँ कुण्ठित हुने कुनै पनि कुरा आउँछ भने त्यो चाहिँ खतरा हो भनेर त्यस्तो जोगाउन पनि लाग्छौँ। अर्को अब अहिलेको न्यू मिडिया टेक्नोलोजीमा चाहिँ अब तपाईँ म त हातले लेखेर प्रिन्ट मिडियामा काम गरे मान्छे, पहिला त एकदम A4 पेजमा यहाँबाट सुरु गऱ्यो भने बाङ्गोटिङ्गोबाट यहाँ पुग्थ्यो होइन, त्यो लेखेर आएको मान्छे हामी लिडरसिपमा छौँ भने जिल्लामा पनि त्यही अवस्था होला भने पत्रकार महासंघका सदस्य र पत्रकारहरूलाई चाहिँ अहिले न्यू मिडिया टेक्नोलोजीमा कसरी अभ्यस्त बनाउने, उहाँहरूलाई सिपमूलक तालिमहरू कसरी राज्यले पनि त लगानी गर्नु पर्यो।
हजुर
खालि अब अहिले रेडियो नेपाली पीएसपीमा गइसक्यो होइन, पीएसपीमा गएपछि यसका इन्फ्रास्ट्रक्चरहरू कस्तो हुनुपर्ने अनि पीएसपीले दिने कन्टेन्ट चाहिँ कस्तो हुनुपर्ने भन्ने कुरा त हामीलाई सिकाउनु पर्यो नि त होइन।
हजुर ओहो
अनि अर्को चाहिँ आम नागरिकले चाहिँ कुनबाट चाहिँ बढी सूचना हेर्छन् सुन्छन् भने चाहिँ रेडियो नेपाली छ भने रेडियोका कन्टेन्टहरूलाई चाहिँ कसरी हामीले चाहिँ आम नागरिकसम्म पुर्याउने भन्ने कुरामा चाहिँ पनि छलफल हुन पर्यो। त्यस कारणले यी कुराहरूलाई पनि हामीले पत्रकार महासंघ मार्फत चाहिँ देशैभरिका मिडिया अर्गनाइजेसन र मिडिया कर्मीलाई पनि अझ सशक्त र मिडियालाई पनि आर्थिक रूपमा चाहिँ अझ स्तर उन्नति गर्नका लागि पनि सरकारसँग र प्राइभेट सेक्टरसँग साझेदारी गरेर अगाडि बढ्ने चाहिँ हामीले प्रण गरेका छौँ। अब आशा छ यहाँहरू सबैको सहयोग भयो भने मात्रै सम्भव हुन सक्छ देशैभरिका।
हजुर हजुर यो हजुर पक्कै पनि साथ सहयोग मिल्दै आएर त आज यो सफलता मिलेको छ भनेपछि साथ सहयोग रहने नै छ।
हजुर
र आज यो कुराकानी गरिरहँदा हुन त एउटा बसाइमा एउटा समयमा सबै कुराहरू समेट्न त नसकेला र पनि एउटा जिज्ञासा नराखिरहन चाहिँ सकिनँ, किन भन्दा एउटा अध्यक्षको रूपमा आज यो भेटवार्ता गरिरहँदा महासंघलाई राजनीतिक हस्तक्षेप मुक्त कसरी बनाउन सकेला भनेर आवाज उठिरहेको हो नि त, होइन?
हो,
पत्रकारकै हकहितमा कसरी लाने होला, पत्रकार महासंघलाई पत्रकारकै संस्था बनाउनु पर्छ नि भन्ने कुरालाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
एउटा मिडिया चाहिँ स्वतन्त्र हुन पर्यो होइन, किनभने पत्रकार महासंघले मिडिया चलाउँदैन नि त।
हजुर हो हजुर
मिडिया चलाउने ओनरहरू हुनुहुन्छ, पत्रकारहरू त्यहाँ काम गर्नुहुन्छ। पत्रकार सबैले पहिला म म भन्न पर्यो, म चाहिँ कसरी स्वतन्त्र पत्रकार निष्पक्ष पत्रकार बन्न सक्छु भनेर पहिला व्यक्ति नै स्वयं सचिनु पर्यो नि त होइन। व्यक्ति आफैले आफ्नै गर्ने उत्पादनमा काहीँ कतै मैले सत्य तथ्य समाचार बिना चाहिँ मैले समाचार सम्प्रेषण गरेँ कि कुनै पक्षलाई चाहिँ मैले नसोधिकन समाचार ल्याएँ कि भन्ने कुरामा एकदम धेरै सचेत हुनुपर्छ मिडियाकर्मी। अर्को सञ्चार माध्यम पनि लगानी गर्ने मान्छेहरूले पनि एउटा कुनै विशेष इन्ट्रेस्ट राखेर आउनु भएन। यो चाहिँ एउटा व्यावसायिक मिडिया हो नि त, त्यो व्यवसाय समाजप्रति उत्तरदायित्व हुन्छ क्या मिडियाको, त्यो हुनु पर्यो। अर्को चाहिँ पत्रकार महासंघ चाहिँ का सदस्यहरूलाई चाहिँ म के भन्न चाहन्छु, कार्य समितिका सदस्य र केन्द्र जिल्लाको साथीहरूलाई के भन्छु भने महासंघ चाहिँ निर्वाचनको बेला पक्ष विपक्षमा चुनाव लडिन्छ, तर चुनावपछि त्यो सकियो, अब सकियो।
सक्यो हजुर
अब पत्रकार महासंघका छाताभित्र रहेर पत्रकार महासंघले गर्ने काम कर्तव्य अधिकारप्रति मन वचनले प्रतिबद्ध हुन पर्यो। म चाहिँ हुन्छु भने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब सदस्यको हकमा धेरै साथीहरू चाहिँ सदस्यताबाट वञ्चित हुनुभएको छ भनेर गएको निर्वाचन कार्य समितिले बाट चाहिँ सदस्यता पाएन भन्ने साथी हुनुहुन्छ।
हो हजुर
म पत्रकार महासंघलाई पत्रकारको मात्रै छाता संगठन बनाउने चाहिँ हाम्रो प्रण हुन्छ यो कार्यकालमा।
समग्र पत्रकारहरूको नेतृत्वमा हुनुहुन्छ र पनि आज आजका नारीमा कुराकानी गरिरहँदा र महासंघले महिला नेतृत्व यो पाएको, यो इतिहास तोडेको र यो एउटा अवसर चुनौती दुवै हो भनिरहँदा एउटा तरंग फैलिएको छ पत्रकार महिलाहरूको लागि, होइन?
हजुर,
आज जाँदा जाँदा अन्तमा पत्रकार महिलाहरूको लागि उहाँहरूलाई भन्नै पर्ने कुरा आफ्नो अनुभवको आधारमा जो पत्रकारिता क्षेत्रमा लाग्ने चाहना राख्नु भएको छ, जसले यसलाई पेसा बनाउन चाहनु भएको छ, उहाँहरूको लागि आज अन्तमा के भन्नुहुन्छ?
एउटा त त्यहाँ निर्मला शर्मा पुगेको होइन क्या, सबै महिला पत्रकारहरूको लागि चाहिँ सबै पत्रकारकै हो, त्यसमा पनि महिला पत्रकारले हकै राख्छ कि भनेको त्यो नेतृत्वमा पुग्नु भनेको भोलि अरू महिलाका लागि पनि यी नेतृत्वदायी भूमिका मिडियासँग सम्बन्धित अरू भूमिकामा चाहिँ अब खुला भएको छ भन्ने एउटा हामीले मान्नुपर्छ।
हजुर
अब मैले गर्ने जुनसुकै पनि कार्यक्रममा चाहिँ सकारात्मक विभेदको नीति चाहिँ हामीले अपनाउँछौँ, किनभने म त्यसबाट अवगत छु। किनभने अपर्च्युनिटीहरूमा पक्कै पनि महिलाहरूलाई चाहिँ विशेष प्राथमिकता त हुन्छ नै। आज फेरि पत्रकार महासंघको अध्यक्ष भएर तपाईँको कार्यक्रम आजको नारी भएको हुनाले अलि बढी नारीप्रति हामी सेन्टिमेन्ट भयो होला।
हजुर
फेरि पनि मैले बिर्सिन हुँदैन, म यो छाताकै अध्यक्ष हो, छाता पत्रकारको छाता संगठन होइन, त्यो भित्र चाहिँ देशैभरि केन्द्रदेखि प्रदेश जिल्लाका साथीहरूले चाहिँ एउटा कम्तीमा गार्जेनसिप चाहिँ महसुस गर्न पाउनुहुन्छ पत्रकार महासंघमा।
हजुर हजुर हजुर
किन भन्दा मेरो त अध्यक्ष चाहिँ महिला हुनुहुन्छ नि त भनिसकेपछि धेरै उहाँहरूले त्यो न्यानो फिल चाहिँ पक्कै गर्नुहुन्छ।
हजुर हजुर
त्यसपछि 3 वर्षभित्र यहाँहरूका जहिले पनि सुझावहरू मेरा लागि चाहिँ जहिले welcome हुन्छन्, म त्यसलाई चाहिँ अन्यथा रूपमा लिन्न।
हजुर हजुर
र मैले त्यति बाटो बिराएँ भने पनि यहाँहरू जस्ता व्यक्तिहरूले मलाई बेला बेलामा सुझाव दिनु होला, झकझकाइदिनु होला भन्न चाहन्छु।
हजुर हजुर हजुर। यो प्रतिबद्धतालाई साक्षी राखेर पनि आउने दिनमा फेरि यो पत्रकार महासंघको 7 दशकको इतिहासमा पहिलो अध्यक्षको रूपमा निर्वाह गरेको भूमिकाका सफलताका प्रसंगहरूलाई हामी सुनाउने त्यो अपेक्षा पनि हामी सँगसँगै राख्छौं।
अन्त पछि हजुर
र आज समय दिएर आफ्नो व्यक्तिगत जीवनका अनुभव अनुभूति, कार्यक्षेत्रका अनुभव अनुभूतिसँगै भर्खरै नवनिर्वाचित भएर आइसकेपछिको त्यो भूमिकाका सन्दर्भमा पनि जानकारी गराइदिनु भयो, विचार दिनुभयो। यसको लागि हामीलाई सुनिरहनु भएको हाम्रा आदरणीय श्रोताहरू सबैको तर्फबाट र विशेष रेडियो नेपाल परिवारको तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, चन्दाजीलाई र रेडियो नेपाल परिवारलाई आजका नारी कार्यक्रमलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
महिला सवालमा सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको प्रस्तुति कार्यक्रम आजका नारीको आजको श्रृंखलामा हामीले नेपाल पत्रकार महासंघको 7 दशकको इतिहासको पहिलो महिला अध्यक्षको रूपमा निर्वाचित निर्मला शर्मासँगको यो भेटवार्ता यहाँहरूमाझ राख्यौं। लगभग 3 दशकदेखि नेपाली पत्रकारिताको विभिन्न विधामा रही सामाजिक रूपान्तरण, लैंगिक न्याय र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा निरन्तर आवाज उठाउँदै, कलम चलाउँदै कुनै न कुनै रूपमा नेतृत्वदायी भूमिका निर्वाह गर्दै आउनुभएको उहाँको यो अनुभवसँगै आजको लागि कार्यक्रम आजका नारीको यो भेटवार्तालाई बिट मार्नुपर्ने समय भएको छ। र संचार जगतमा महिला भूमिका र महिला भूमिकाले महिला सवालसँगै ल्याएको परिवर्तनका आवाजहरूलाई यहाँहरूमाझ राख्नको लागि फेरि अर्को साताको बुधबार बिहान कार्यक्रम आजका नारीको अर्को श्रृंखला लिएर हामी उपस्थित हुने नै छौं। र हाम्रो कार्यक्रम यहाँहरूले सुनिरहनु भएको छ भने कार्यक्रम प्रतिको सल्लाह, सुझाव, प्रतिक्रियाको लागि हामीलाई इमेल मार्फत सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ cb.rnprogram@gmail.com। यो जानकारीसँगै आजको लागि कार्यक्रम आजका नारीको यो श्रृंखलाबाट प्राविधिक साथी देवकी भण्डारीसँगै म चन्दा विष्ट पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।